बस भाडा चाहिएको थियो अनि अप्ठ्यारो भइरहेको थियो
दिन्छ
कि त्यो भएर।
मेरो छोरा जस्तै त हो नि हजुर।
फेरि तपाईँले घाटा हुने हो कि घाटा फेरि लाग्छ कि
हजुर, घाटा त के घाटा नि, मेरो भाग्यमा हजुरसँग भेट भएको, मेरो भाग्य भगवान् भनेर आइदिनु भएको त्यति त्यति।
के भन्नु दिदी, मलाई एकदमै अप्ठ्यारो परिरहेको थियो होइन दिदी, सानो सहयोग गर्नु मिल्छ? मलाई चाहिँ म चाहिँ काठमाडौँबाट आएको कि, हिजो पोखरामा बसेको होइन, अनि पोखराबाट आउँदाखेरि मेरो पैसा हरायो कि होइन।
अभिनव बज्राचार्य सुन्दर अनि ह्यान्डसम काठमाडौँको युवा। उनी जति सुन्दर बाहिर देखिन्छन् त्यति नै उनको मन पनि सुन्दर रहेको छ। उनी सामाजिक सञ्जाल चलाउँछन्, विशेष गरी फेसबुकमा सक्रिय रहेको देखिन्छ। सामाजिक सञ्जाल प्रयोग गरेर नै उनले समाजसेवा गरिरहेको छ। धेरै दिन दुखीहरूको आँसु पुस्ने काम उनले आजकल गरिरहेको छ। यति बेला उनले आफ्नो भविष्यलाई फोकस गर्ने समय हो, तर पनि उनले समाजसेवा जस्तो अप्ठ्यारो बाटो रोजेका छन्। उनले थुप्रै दिन दुखीलाई सहयोग गरिरहेको भिडियो सामाजिक सञ्जाल फेसबुक अन्य प्लेटफर्महरूमा पनि हामीले देख्न सक्छौँ। अभिनवको भिडियो बनाउने शैली पनि फरक रहेको छ। अभिनव जब ऱ्यान्डम ठाउँमा ऱ्यान्डम व्यक्तिसँग सोसल एक्सपेरिमेन्टको लागि सहयोग माग्छन्, जब ती व्यक्तिले अभिनवलाई सहयोग गर्छन् त्यसपछि अभिनवले उनको कथा पनि सुनिदिन्छन्। जब ती सामुनि रहेको व्यक्तिले आफ्नो दुःख कथा सुनाउँदै जान्छ, त्यसपछि भने अभिनवले आफूसँग जति छ त्यति रकम ती व्यक्तिलाई दिएर छोडिदिन्छन्। कतिपयको भने निकै गम्भीर कथा हुन्छन्, त्यसैले अभिनवले ती भिडियोलाई खिचेर आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्छन्। समस्या निकै गम्भीर छ भने अभिनवले सहयोगी मनहरूलाई अपिल गर्छन्। जब सहयोगीहरूले मुठी खोलेर सहयोग गर्छन्, त्यसपछि ती आर्थिक थोकहरू सङ्कलन गरेर अभिनवले वास्तविक दिनदुखीलाई पुर्याइदिन्छन्। आजभोलि हाम्रो समाजमा निस्वार्थ रूपमा समाजसेवा गर्ने व्यक्ति बिरलै भेटिन्छन्। ती बिरलै भेटिने व्यक्तिमध्ये अभिनव एक हुन्। उनले गर्ने सहयोग त ऱ्यान्डमली त्यति नै बेला गरिहाल्छन्, तर उनले गर्न नसक्ने समस्याहरू सहयोगीदाताहरूलाई अपिल गरेरै भने पनि सहयोग गरिरहेको छ। हामीले हेरिरहेको यो भिडियोमा पनि अभिनवले सहयोग गरेको देख्न सकिन्छ। उनी पोखरादेखि बागलुङको बिचमा रहेको एउटा घुम्ती पसलमा जान्छन् र यो दिदीलाई सहयोगको लागि अपिल गर्छन्। जब त्यो दिदीले आफूसँग भएको थोरै थोरै रकम झिकेर अभिनवलाई सहयोगका लागि हात बढाउँछन्, त्यसपछि पनि अभिनवको हृदय छुन्छ। अभिनवले आफूसँग भएको 5000 रकम जब त्यो दिदीलाई दिन्छन्, त्यसपछि पनि दिदीको आँखाबाट आँसु थामिँदैन।
कति जति पर्ला र कति जति पर्ला अब काठमाडौँ गएको
हजुर, खै कति जति लाग्छ मलाई थाहा छैन, म त कहिले नि गएन।
जानु भएन?
हजुर,
यो ठाउँलाई के भन्छ नि थाहा नै भएन मलाई फेरि।
यो ठाउँ यो त पराजुली
अँ ए हजुर हजुर
पराजुली यो
हजुर, हजुरको चान्चुन चान्चुन मात्रै रहेछ है।
पैसा सबै चानचुन छ कि त्यस्तै हो।
हजुरको व्यापार चाहिँ कस्तो भयो हो?
व्यापारै छैन बाबु, त्यस्तै कति दिनको पैसा लियो यहाँ।
ए दिनमा कतिको व्यापार हुन्छ र?
कहिले त बनिने हुन्न, कहिले त्यही 30-40 रुपियाँ, 50 रुपियाँ, 300।
ए दिनभरिमा 30-40 रुपियाँ?
कहिले त त्यही पनि हुन्न बाबु, के
ए धेरै गाह्रो रहेछ त है।
गाह्रो छ घर चलाउनु।
अँ
बिरामी नभएको भए नि एउटा कुरो हुन्थ्यो, काम गर्न सक्दैन।
बिरामी? हजुर, किन के भएको र?
हजुर, मेरो यो मुटुमा बेला पानी परेको, पानीको फोरा परेको, अनि त्यही भएर त्यसको अपरेसन गरेको पोहोर माघमा, अहिले माघमा एक वर्ष है।
हजुर हजुर। अनि बिरामी मान्छे तपाईँ यसरी बेचिरहनु भएको यहाँ किन नि?
अब के गर्नु, घरमा काम छैन, काम गरौँ सक्दैन मैले होइन।
हजुर।
अब छोराछोरीले केही गर्दैन।
कति कति वर्ष पुग्नु भयो छोराछोरी हजुरको? कतिजना हुनुहुन्छ?
छोराछोरी चारवटा छन् बाबु, तिनवटा छोरी एउटा छोरा हो।
4। ए ए हजुर हजुर। छोराछोरी पनि काम गर्नु हुँदैन
गरेनन् अहिलेसम्म, केही गरेनन्।
किन?
खै काम गर्नु मन नलागेर कि नगरेको कि। अब काम खोज्नु पढाउनु मैले सकेँ।
हजुर हजुर
त्यो बेलाको जमानामा अब लकडाउनको बेलामा त के थियो भने यो मोबाइलमा अनलाइन पढ्ने भन्ने थियो नि त।
हजुर हजुर।
त्यो अनलाइन गर्ने अब मेरो मोबाइल थिएन, मोबाइल किन्नु पनि त्यो बेला भाडामा बस्थेँ म उता यहीँतिर।
ए त्यसो कि छोडिनु तपाईँलाई नै अप्ठ्यारो भयो जस्तो लाग्यो।
होइन बाबु, हजुरलाई गाडी भाडा तपाईँसँग 100 रुपियाँ छ भनेको होइन र?
मसँग 100 रुपियाँ मात्रै छ फेरि।
तपाईँले गाडी भाडा उहाँ पुग्नु भए त फेरि होइन, उहाँ पुग्नु भए त फेरि केही न केही सहयोग त कतैबाट कसैले त गर्छन् नि दया भएको मान्छे।
अनि तपाईँको झन् व्यापारै भएन रहेछ। अनि फेरि यहाँतिर पसलै, हजुर यहाँतिर पसलै छैन रहेछ। ठ्याक्क अनि तपाईँको एउटा पसल भेट्यो अनि म आएको। हजुरको चाहिँ लाइक कस्तो के प्रब्लम भएको भन्नुभएको?
कति हो 20को
तपाईँले यस्तो गाह्रो भयो अनि तपाईँले मलाई यस्तो सहयोग गर्नुभयो, मलाई अचम्मै लाग्यो।
होइन बाबु, यस्तो अन्त अब हजुरलाई पनि गाह्रो हुन्छ, म पनि बाहिर कतै जाँदाखेरि गाह्रो हुन्छ बाबु।
मलाई अप्ठ्यारो हुन्छ यस्तो। तपाईँ यस्तो बिरामी हुनुहुन्छ झन्।
बिरामी भने हजुर म त यहाँ घरै छु नि त, अहिले त बरु कहीँ जानु त परेन नि। अब म
के भएको सर भन्नु मिल्छ मलाई बिरामी कस्तो?
मेरो बिरामी यही मुटुको र मृगौलामा पानी बाहिरबाट पानीको जालो परेको कि पानीको फोरा परेको, त्यसको अपरेसन गरेको त भरतपुर नि गएँ, भएन उपचार भएन नि।
हजुर हजुर हजुर।
यतै पोखरैतिर डक्टर भेटेर पनि ए पोखरामा त्यो बिमा गरेपछि कति गाह्रो भयो थियो, बिमा गरेपछि बल्ल अपरेसन गऱ्यो।
हजुर
बिमा गरेपछि बिमाले पनि त्यति धानेन, ऋण गरेको थियो त्यति अरू तिरेको होइन। फलपमा जान सकेको छैन बाबु, फलपमा जान नसकेपछि म कति गएको छैन,
हजुर हजुर। नरुनु दिदी, कस्तो हेतेरिका एकछिन भित्रमा हेतेरिका दिदी। होइन दिदी नरुनु नरुनु, सरी सरी है, एउटा सुन्नु न सुन्नु न, म सानो सामाजिक परीक्षण मात्र गर्न आएको थिएँ कि दिदी। सरी सरी है दिदी, म सानो टेस्ट मात्र गर्न आएको थिएँ होइन, यस्तो तपाईँलाई पीडा थियो भनेर थाहा थिएन, सरी।
यस्तो अन्त पिर हामीको आफूको पिर आफूसितै हुन्छ होइन।
हजुर हजुर।
अब भन्दै हिँड्ने र नहिँड्नेमा फरक पर्दो रहेछ।
म चाहिँ यतिकै आज बाटोमा आएको थिएँ अनि त्यस्तो तपाईँलाई यतिकै सानो एउटा सामाजिक।
त्यसरी म त हिँड्दै हिँड्दै आउनुभएको देखेँ, किन होला यो बाबु हिँड्दै आउनुभएको, यति राम्रो मान्छे भने।
हजुर हजुर। त्यही त, म चाहिँ सानो एउटा टेस्ट मात्र गर्न आएको थिएँ, तपाईँलाई यस्तो पीडा थियो भने थाहा थिएन। किन पैसा लाइक नभएर चाहिँ तपाईँले उपचार नभएको?
हजुर, अब घर बनाएको ऋण छ, घर बनाउनु यो घर जग्गा पनि मुद्दामा परेर, बुढाबुढीको मुद्दामा परेर
कुन वाला हो हजुर घर, कुन वाला?
यो रातो घर हजुर मुद्दामा
उता रातो घर? ए त्यो पनि मुद्दामा परेको वाला घर।
परेको थियो।
हजुर
बुढाबुढी पहिला मेरै नाममा थियो, अनि बुढाबुढीको मिलमिलाप भएन।
हजुर हजुर।
अनि पछि फेरि छोराछोरी मैले सालको छोराछोरी मैले साटेर बसिराखेको थिएँ कोठा लिएर कोठा। अनि पछि मुद्दा हालेछ, मुद्दामा हिँड्दा हिँड्दा मेरो सब खत्तम भयो।
अँ
मुद्दाले चाहिँ पैसा त्यति खायो, मुद्दाको पैसा अझै मैले तिरेन, उता तिर्न पर्दो रहेछ अदालततिर होइन।
हजुर हजुर हजुर।
त्यतातिर दिएको पैसा यता चलान दिएको छैन।
अझै पैसा तिर्नै बाँकी छ,
उपचार गर्दाखेरि ऋण छ, घर गर्नु पनि ऋण छ,
सबै ऋणै ऋणमा चाहिँ सब हजुरको है।
गाह्रो छ। एकजना महिला
अनि पैसा नभएर तपाईँ अनि हजुरको श्रीमान? ए ला,
हुनुहुन्न, अर्को बिहा गरेर कता
ए त्यसो छोराछोरी अनि हजुर।
आफ्नो भइसकेको जस्तो भइसकेको पहिल्यैतिर मसँग
ए ओहो, धेरै नै गाह्रो रहेछ।
छोराछोरी त मसँगै छ, छोराछोरी भएर के गर्नु, साथ दिन्न,
हजुर हजुर। साथ दिनु न छोराछोरीले नि,
ऊ अझै सुन्दैछन्। अब के भन्नु,
काम पनि केही गर्नु न, हजुरले नै यहीँ सानो एउटा पसल खोलेर बसिरहनु भएको छ अहिले।
पसल गर्ने भनेको पसलमा एकजना मान्छे हिँड्दैन कहिले बेला, पानी पऱ्यो भने यहाँ ओत छैन।
मान्छे
अब म मात्र भित्र बसेर के भने आउने मान्छे बाहिर छैन।
बाहिर बस्नु पर्ने छैन, मान्छे आउँदैन,
घाम लाग्यो भने टेबलमा दुख्छ होला है, शीतल शीतल चर्छ त गाह्रो छ मलाई त।
गाह्रो।
अनि चिन्ता नलिनुहोस्, म केही न केही चाहिँ सानो सहयोग भयो भने गर्छु हजुरलाई होइन। सानो एकछिन सानो मसँग कति छ त्यति चाहिँ सानो सहयोग चाहिँ गरिदिन्छु तपाईँले।
गाह्रो भइरहेछ मलाई त।
1 2 3 4 5 हजार छ दिदी,
3 महिना 4 महिनामा फलअपमा बोलाउँछ, जानु सकेको छैन।
5000 छ होइन, मेरो मनबाट दिएको मैले यो तपाईँको लागि
होइन बाबु, हजुरलाई खर्च छैन भन्नुभएको।
होइन। मैले सानो सामाजिक परीक्षण गरेको भनेको थिएँ नि तपाईँले भर्खर होइन, माफ पनि मैले तपाईँलाई सानो एउटा सानो सामाजिक परीक्षण गरेँ, टेस्ट गरेको। तपाईँले दिनुहुन्छ भने तपाईँको मन एकदमै ठुलो रहेछ। मलाई गाह्रो छ भन्दा पनि तपाईँले हेर्नु, तपाईँको पैसा नहुँदा दिनमा पैसा छैन भन्नुभयो, कमाइ हुँदैन भन्नुभयो, त्यो पनि मलाई मानवताको हिसाबले तपाईँले ठुलो मन राखेर।
जाँदाखेरि कतै जाँदाखेरि मलाई पनि यस्तो गाह्रो हुन्छ, कहिले त गाडी उपचार गरेर जान्छु, गाडीमा चढ्ने पैसा हुनु बाबु।
कहिलेकाहीँ मान्छेसँग आपत पैसै हुँदैन, त्यही त।
अझै म कति बोल्छु र खुलेर बोलेर कुनै मान्छेहरू चिनेर तिनीहरूको सहायता लाएर नि आउँछु बाबु घरमा।
हजुर हजुर हजुर
घर नआए कहाँ जानु?
हजुर दिदी, यो एकचोटि लिनुहोस् तपाईँले 5000 होइन, मेरो तर्फबाट मेरो मनबाट दिएको है। मैले सक्ने सानो सानो चाहिँ सहयोग गरेको होइन, अझै म अझै सहयोग गर्दै गर्छु होइन, कहीँबाट म जसरी भए पनि जुटाएर तपाईँलाई सहयोग गर्नेछु। यो ऋणहरू सबै हामीले तिर्नेछौँ होइन, बिस्तारै मिलाएर जसरी पनि तिर्ने, तपाईँको उपचार पनि गर्ने होइन। तपाईँ उपचार गर्नु पैसा नभएर उपचार गर्नु नजानु भएको नि, त्यो नि अब जानुपर्छ तपाईँ है त।
जाने के अरे।
अब सबै पैसा हामी जुटाएर जानुपर्छ, हुन्छ?
हजुर,
तपाईँको कति जति खर्च लाग्छ उपचारहरूको?
उपचार गर्दा त्यही हो, भिडियो एक्सरे गर्नुपर्छ, पिसाब चेक गर्नुपर्छ, ब्लड चेक गर्नुपर्छ।
कति कति लाग्छ त्यस्तो एक?
कहिले 10-15 हजार गिनिन्छ। त्यो बिमाको कार्डले काम गर्यो भने
अनि तपाईँ बिमाले चाहिँ फुल गरेको कि छैन, कस्तो कस्तो के गर्यो?
बिमाले अब यस्तो त बाबु, बिमाले हेर्छ भन्छ, राम्रो औषधि भित्र दिन्छन्, बाहिर किन्दा बाहिर किनेपछि म कहाँबाट लिएर खाने भनेको।
ए नरुनु नरुनु दिदी, नरुनु होइन, नरुनु दिदी, होइन, सबै सबै अब सबै ठिक हुन्छ दिदी, दिदी सबै ठिक हुन्छ, होइन होइन होइन। अनि यो पनि तपाईँले कमाउनु भएको, मेहनतले कमाउनु भएको पैसा यो तपाईँकै हो होइन, मेरो होइन, तपाईँको मेहनतको कमाइ हो यो होइन। तपाईँ अब उपचार होइन, पैसा नभएर उपचार गर्न नजानु भने त्यस्तो नगर्ने हो दिदी। अब के न के गर्ने हामीले होइन, तपाईँको उपचार हुन्छ दिदी।
उपचार पनि
तपाईँ कतिचोटि यसरी छोडेर जानुभयो, उपचार गर्नु सकेन भनेर नजानु भएको कतिचोटि छ यसरी पैसा नभएर?
दुई-तीन चोटिसम्म गएन बाबु।
त्यस्तो भयो भने झन् नराम्रो हुन्छ नि त दिदी है।
3 महिना 4 महिनामा जानुपर्छ, पैसा हुन्न।
त्यही त, फलोअपको लागि जानुपर्छ, त्यही त, जानु सकेन।
हजुर, अनि कहिले जान्छु डक्टर भेटाउँदैन। मेरो अपरेसन गर्ने डक्टरसँगै चेक गर्नुपर्छ, उहाँ अपरेसनको उमा हुन्छ, कहिले कहिले फेरि फिर जानुहुन्छ, फोन हान्दा उठाइदिनुहुन्न।
त्यसो तेरिका।
फोन हान्दा नउठाइदिनु भएपछि हुन्छ डाक्टर हुन्छ र
म चाहिँ आज यस्तो ठ्याक्क घुम्न आएको थिएँ, यस्तो तपाईँलाई गाह्रो थियो भने थाहा नै थिएन यसरी।
बिहान जानु। अब पोखरा गएर बस्ने ठाउँ छैन आफ्नो, नभएपछि यहीँबाट बिहानै जाँदा उहाँ टाइममा पुग्दैन, अनि त्यतै ढिलो हुन्छु, अनि बेलुका फेरि गाडी पाइँदैन।
हजुर हजुर हजुर। दिदीको नाम के हो?
मेरो तारा कुमारी थापा।
तारा कुमारी थापा।
हजुर
हुन्छ, म अझै सहयोग गर्नेछु दिदी होइन, ढुक्क हुनुहोस् होइन, ढुक्क हुनुहोस्, म आफ्नो छोरा जस्तो सम्झिनु मलाई होइन, म के न के चाहिँ तपाईँको लागि सहयोग चाहिँ गर्छु होइन।
हजुर हजुर,
अब पैसा नभएर उपचार गर्न नगएको भने त्यसो सुन्न नपाऊँ मैले होइन दिदी।
हुन्छ
अब सँगै जाने होइन, अब म काठमाडौँमै भए पनि तपाईँलाई म जसरी भए पनि म पैसा चाहिँ पठाइदिन्छु होइन, हुन्छ?
हुन्छ,
म तपाईँलाई अनलाइनमा भए पनि पैसा पठाइदिन्छु, ढुक्क हुनुहोस्, हुन्छ?
हजुर हुन्छ
हस्, चिन्ता नलिनु।
हजुर।
म फेरि अब म चाहिँ बागलुङतिर गइरहेको थिएँ, तपाईँले आज ठ्याक्क एउटा सानो भिडियो बनाउँ तपाईँसँग भनेर यसो
अब मेरो भाग्यमा हजुरसँग भेट भएको होइन, मेरो लागि भगवान् भनेर आइदिनु भएको धेरै धेरै धन्यवाद बाबु।
ए भन्दा होइन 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 दिदी, त्यस्तो नरुनु नरुनु दिदी, सबै ठिक हुन्छ दिदी, दिदी नरुनु दिदी, दिदी
लागि भगवान् भएर आइदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँले।
होइन होइन दिदी,
सधैँ सधैँ राम्रो हुनुहोस्, सबैले राम्रो हुनुहोस्, सबैले सबैले राम्रो हुने, सबैले चिनोस् बाबु हजुरलाई।
धेरै धन्यवाद आशीर्वादको लागि दिदी है। है हस्, म आउँछु फेरि फर्केर आउनेछु दिदी है हजुरको लागि।
हजुरले सबै सारा नेपालीले।
दिदी मेरो नाम चाहिँ अभिनव है।
यो सानो घुम्ती पसल सञ्चालन गरी आफ्नो जीवन चलाउने प्रयास गरिराख्नुभएको दिदीको जीवनमा ठुलो ठुलो समस्या देखिन्छन्। दिदीको समस्या सुनिसकेपछि अभिनव पनि विक्षिप्त भएर आगामी दिनहरूमा सहयोग गर्ने बाचा गर्दै यहाँबाट छुट्टिन्छन्। यदि हजुरहरूलाई पनि, हजुरहरूको माझमा पनि यो भिडियो आइपुगेको छ भने, आफ्नो मनमा सहयोग गर्ने इच्छा जागेको छ भने कृपया अभिनव वज्रको फेसबुक अकाउन्टमा गएर जोडिन सक्नुहुन्छ। उहाँले यस अकाउन्टमा यो भिडियो राख्नुभएको छ र ब्याङ्क डिटेल पनि त्यही नै उपलब्ध छ।
कृपया गरी तपाईँले पनि सहयोग गर्न सक्नुहुन्छ। धन्यवाद।